आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
गुल्मीबाट काठमाडौँ आउनुभएको छ सानी नानीलाई बोकेर गीत रेकर्ड गराउनको लागि है। यति यति मिठो गीत गाउने छोरी पाउनुभएको छ, यति राम्रो स्वर छ है।
आलु जस्तो केटा सङलाङ भयो, आलु जस्तो केटा सङलाङ भयो, आज मेरो दिमाग ह्याङ भयो। ला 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 सरा रा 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 सरा रा रा सरा रा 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 सरा रा रा नेपाली फरर।
तातो खबर हेर्ने दर्शकहरूको लागि यो भिडियो पनि विशेष छ। भिडियो जुन देशबाट हेर्दै हुनुहुन्छ लाइक गरेर कमेन्ट गरेर अझ धेरै नेपालीसम्म पुर्याउनु होला। त्यसै क्रममा रबिना बसेल बहिनीलाई पनि हामीले ल्याएको सुरुवातको थियो भिडियो। यहाँहरूले अब सबैले एकचोटि बहिनीको यो प्रतिभालाई, बहिनीको यो कलालाई, बहिनीको यो गायन शैलीलाई एकचोटि मन पराइदिनु होला। भोलि गएर यो देशमा यस्तो पनि सिङ्गर छ जसले 6 वर्षको उमेरदेखि गीत गाउन थाल्यो भन्ने एउटा इतिहास पनि हुन्छ।
बाबा कहिले आउँछौ भने हेर्थ्यौ आकाशैमा, नाना पापा ल्याउँछु भन्थ्यौ फर्क्यौ बाकसैमा, फर्क्यौ बाकसैमा। बाबा मारे उखाडीको पैसैले टाढे आमा अन्धो बैसैले। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। अहिले म काठमाडौँमा छु। केही समय अगाडि म काठमाडौँबाट गुल्मी पुगेर एउटा महत्त्वपूर्ण भिडियो जो चाहिँ तातो खबर हेर्ने दर्शकले अत्याधिक रूपमा रुचाउनु भएको थियो। 6 वर्षीय नानी चाहिँ रबिना बसेल हुनुहुन्थ्यो। उहाँ गुल्मीको हुनुहुन्थ्यो, एकदमै मिठो गीत गाउनुहुन्थ्यो। उहाँको प्रतिभालाई हामीले तातो खबरमा देखाइसकेपछि अहिले उहाँ काठमाडौँ गीत रेकर्ड गराउन आउनुभएको छ। यो एकदमै खुसीको कुरा हो, किनभने उहाँको प्रतिभालाई अब हामी गीतमा सुन्न पाउने भएका छौँ। त्यो एकदमै राम्रो गीत बन्दैछ। कस्तो गीत बन्दैछ त? 6 वर्षीय नानी रबिना बसेलले गाएको यो गीत एउटा नेपालमा यस्तो पनि छ है भन्ने अर्को एउटा उदाहरण हुन आँटेको छ। किनभने 6 वर्षको कलिलो उमेरमा उहाँले गाएको यो गीत साँच्चै नै उदाहरणीय गीत बन्नेछ। तातो खबर हेर्ने दर्शकहरूको लागि यो भिडियो पनि विशेष छ। भिडियो जुन देशबाट हेर्दै हुनुहुन्छ लाइक गरेर कमेन्ट गरेर अझ धेरै नेपालीसम्म पुर्याउनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ अनिवार्य रूपमा कमेन्ट गर्नुहोला र सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। काठमाडौँ आउनुभएको रबिना बसेलको गीत रेकर्डिङको क्रममा उहाँसँग गरिएको पहिलो भिडियो यो तपाईँले एकचोटि सबैले हेर्नुहोला। अब म नानीतिर जान्छु। नमस्कार है सबैलाई।
हजुर नमस्कार।
सानो नानीलाई त नमस्कार गर्दिनँ ल, नानीले चाहिँ मलाई नमस्कार गर्ने हो। नमस्कार, के छ नानी खबर? ठिकै छ? किन बोल्नु भएन त? मलाई चिन्नुभयो कि भएन? चिन्नुभयो? चिन्नुभयो कि भएन नि? कहिले आउनुभएको? मम्मीसँग कुरा गर्छु है सुरुमा। अब मेरो पालो है। नमस्कार। नमस्कार मम्मी है त सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
छोरीलाई लिएर काठमाडौँ आउनुभएछ नि गीत रेकर्डिङको लागि है। नानीले गाउने कि तपाईँले गाउने? तपाईँ पनि मिठो गाउनुहुन्थ्यो। कसले गाउने हो नानी यो गीत? कसले गाउने हो? मसँग त नबोल्ने हो क्या हो?
बोल न।
ल नानीको सुरुमै गीत सुनौँ न त। सुरुमा चाहिँ पहिले हिट भएको गीत धन ल्याउँछु भन्दै त्यस पछाडि नानीले गाउने गीत सुन्नुपर्छ ल। ल सुरुमा गाउनुहोस् त। ल
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा बोल बोल्दैनौ किन र बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल।
अशोक दर्जी भाइको गीत आउँछ कि आउँदैन? मन बिनाको धन ठुलो कि, गाउनुहोस् त, आउँछ कि आउँदैन? लगाउनुहोस् त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
राम्रो छ कि नराम्रो छ गीत?
राम्रो छ,
नानीले गाउँदा राम्रो सुनिएको छ कि छैन? काठमाडौँ कस्तो लाग्यो नि नानीलाई? काठमाडौँ कुन हो? काठमाडौँ कस्तो लाग्यो रे?
राम्रो लाग्यो।
काठमाडौँ कता छ नानी यहाँबाट? कता छ? को कोसँग काठमाडौँ आउनुभएको तपाईँ? को कोसँग हो? मम्मीसँग, काकासँग, काकीसँग हो? अङ्कल आन्टीसँग हो? ए, अनि काठमाडौँ आउँदाखेरि चाहिँ केमा आएको नानी? गाडीमा आएको कि प्लेनमा आएको?
बसमा
ए, बसमा आएको। कस्तो रमाइलो भयो? रमाइलो भयो कि अल्छी लाग्यो?
रमाइलो।
रमाइलो भयो। अनि दिदी खोइ त नि, दिदीलाई चाहिँ छोडेर काठमाडौँ आउनुभएको? किन दिदीलाई नल्याएको?
मम्मीले नभनेर
ए, मम्मीले नल्याएर हो भनेपछि किन नि दिदीलाई बोलाउने हो त? अब जस्तै म तपाईँसँगै कुरा गर्छु है, गुल्मीबाट काठमाडौँ आउनुभएको छ सानी नानीलाई बोकेर गीत रेकर्ड गराउनको लागि है। यति यति मिठो गीत गाउने छोरी पाउनुभएको छ, यति राम्रो स्वर छ है। हुन त तपाईँ आफैमा पनि मिठो गीत गाउनुहुन्छ, अब आफ्ना सपना पुरा नभए पनि यता नानीका सपनातिर लाग्नुभएको छ। गीत रेकर्डिङ चाहिँ कहिले हुँदैछ, काठमाडौँ कहिले प्रवेश गर्नुभएको, यो चाहिँ सोध्नु पऱ्यो।
हजुर, हामी अस्ति आएको, 3 दिन भयो आज।
कति दिन भयो? 3 दिन भयो।
हजुर।
कस्तो लाग्यो नि, पहिलोचोटि हो काठमाडौँ आउनुभएको?
हजुर, पहिलोचोटि नै हो। अब गाउँ टाढा छ नि त, यहाँ आउन टाढा छ, त्यही भएर पहिलोचोटि।
धेरै नै टाढा छ है, धेरै टाढा छ। हामी पनि पुगेको थियौँ है। म नानीको घर गएको थिएँ कि थिइनँ?
हुन्थ्यो भन्नु।
बिर्सेछ, गएको थिइनँ हो?
जान
ए, गएको थिएँ। अनि नानीको घरमा गएर मैले के गरेँ, इन्टरभ्यू लिएको थिएँ हो। म र उयो खिच्ने दादा जानुभएको थियो कि थिएन? जानुभएको थियो। ए, अनि अलिकति म नानीबाटै सोध्छु है, अहिले नयाँ गाउन आँटेको गीत चाहिँ राम्रो छ कि छैन नानी?
छ।
राम्रो छ? त्यो गीतको एक लाइन सुनौँ न त है, कस्तो गाउनु हुँदो रहेछ है त। ल, नयाँ गीतको, नानीकै गीतको, ल गाउनुहोस् त।
बाबा कहिले आउँछौ भनी हेर्थ्यौ आकाशैमा, नाना पापा ल्याउँछु भन्थ्यौ फर्क्यौ बाकसैमा, फर्क्यौ बाकसैमा। बाबा मारे उखाडीको पैसैले टाढे आमा अन्धो बैसैले।
अर्को लाइन आउँछ कि आउँदैन?
नै।
आउँदैन। ए, नयाँ गीत रेकर्ड गराउन आँट्नु भएको छ, कस्तो छ नि छोरीले गाउन आँट्नु भएको गीत चाहिँ? तपाईँ पनि गीतै गाउनुहुन्छ है, कस्तो लाग्यो छोरीले यो गाउन आँट्नु भएको गीत चाहिँ?
हजुर राम्रै छ, गाउन लागेको गीत चाहिँ राम्रै लागेको छ।
नानीलाई कस्तो लागेछ?
राम्रो लाग्यो।
राम्रो लागेछ। अब काठमाडौँ नै बस्ने कि गुल्मीतिर फर्किने नि? के गर्ने? काठमाडौँ नै बस्ने हो कि फर्किने हो?
भोलि फर्किने।
बोल न,
ए, भोलि पर्सि फर्किने? काठमाडौँ नबस्ने त अनि?
घर छैन नि।
स्कुल लागिरहेछ होला है, स्कुल जानु परेको छैन, कति रमाइलो भएको छ है अहिले त होइन? कि जाँदा रमाइलो हुन्छ नि? म अलिकति जो अब तपाईँसँगै सोध्छु है, अवसर कहाँबाट मिल्यो यो गीत गाउने हुन्छ नि नानीलाई? अब सानो उमेर, त्यही माथि काठमाडौँभन्दा धेरै नै टाढा हुनुहुन्थ्यो तपाईँहरू त, गुल्मीको पनि अझ भित्री, शान्तिपुरबाट अझ भित्री भनौँ न है, त्यहाँ हुनुहुन्थ्यो। त्यहाँदेखि काठमाडौँसम्मको यात्रा त्यति सजिलो थिएन, छोरी बोकेर आउनुभएको रहेछ है। यो अवसर चाहिँ कहाँबाट मिलेको थियो?
अवसर भन्दा नि अब यस्तै कन्ट्याक्टबाट अङ्कलले अब एक्कासी भनिदिनु भयो यस्तो हुँदैछ भनेर, अनि यहाँसम्म आइयो।
अनि त्यस पछाडि है
अब कसको
त्यहाँभित्र त्यो नानीको भोइसभित्र तपाईँको भोइस त छैन नि त्यो गीतभित्र?
छैन छैन,
त्यो गीतलाई तपाईँले गाउनु पर्यो भने चाहिँ गाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
अब त्यो त सिक्नु पर्यो नि, त्यत्तिकै हुने त भएन।
ए ल, एकचोटि मलाई सुनाउनु पर्यो है त।
खै मलाई त त्यो आउँदैन, अहिले त आउँदैन, अब सिक्दै सिकेको छैन, अब कहाँबाट आउने हो र।
आउँदैन है। नानीलाई चाहिँ कति दिन सिक्दाखेरि यो आयो?
नानीलाई त खै हिजो मात्रै यसो एकछिन।
प्र्याक्टिस है, थोरै प्र्याक्टिस गर्नु।
हजुर
साह्रै बाटी छिन् है नानी, बाटी छन् कि लाठी छन् नानी? के छ? ल अर्को एउटा गीतै सुनौँ ल, कसरी कसरी भन्ने। ल ल गाउनुहोस् ल, कस्तो गाउनुहुन्छ है ल।
कसरी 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 जुन झैँ राम्री तिमीलाई देखाउनु बोलाउनु
बोलाउनु।
बोलाउनु कसरी,
कसरी, शरम लाग्छ आँखा जोडाइ बोल्नु कसरी, कसरी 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 जुन झैँ राम्री तिमीलाई बोलाउनु कसरी, शरम लाग्छ आँखा जोडाइ बोल्नु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कसरी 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 कसरी।
मिठो छ कि नमिठो छ गीत?
राम्रो छ।
ए राम्रो चाहिँ छ। कति राम्रो छ यो? नानाभन्दा राम्रो छ कि नराम्रो? यो कसले किनिदिएको हो नानी?
मम्मीले।
यो त दिदीको लाएर आयो है नानीले भन्ने सुनेको थिएँ नि, दिदीको हो कि नानीकै हो?
मेरो यो।
ए अब के काठमाडौँमा आज घुम्ने हो कि गीत गाउन जाने हो आज चाहिँ? थाहा छ नानीको गीत रेकर्ड हुँदैछ नि अब, थाहा छ कि थाहा छैन?
थाहा छ।
थाहा छ।
नडराइ।
के भयो अब अरू गीतै सुन्नु भयो त, सानै हुनुहुन्छ, कति 6 वर्ष मात्रै टेक्दै हुनुहुन्छ है, 6 वर्ष नपुग्दै काठमाडौँ ल्याएर गीत रेकर्डतिर लाग्नुभएको छ छोरीको, यति मिठो स्वर छ। अब दर्शकहरूलाई त तपाईँले नै भन्नु पर्यो, नानी त त्यति धेरै बोल्न सक्ने खुबी पनि छैन, उहाँको कला मात्रै छ है, अलिकति गाह्रो पनि मान्नुभएको छ बोल्न नचिनेर होला है। के भन्नुहुन्छ मम्मीले नै भन्नु पर्यो अब यो कुरा।
अब म त के भन्ने र, नानीको गीत निक्लिसकेपछि सबैले हेरेर साथ दिनु होला नानीलाई भन्छु म त।
एउटा सङ्गीत क्षेत्रको एउटा सानो कोपिला जुन चाहिँ भर्खरै मात्र
हजुर कोपिला छ, अब यसलाई फुल्न दिनु पर्यो होइन, त्यही भएर अब अरूलाई जसरी साथ दिनुभएको छ त्यसरी नै साथ दिनु होला।
नानी एउटा दोहोरी सुनौँ है त। ल माछा पुछ्रे के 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 आउँछ नि, ल प्रकाश सपुत दाईको नै आउँछ धेरै त है, दोहोरी आउँछ। ल कुन गीत आउँछ अर्को सुन्नु पर्यो, मैले त धेरै भयो नानीको गीत नसुनेको, कुन आउँछ अर्को?
आलु जस्तो केटा सङलाङ भयो, आलु जस्तो केटा सङलाङ भयो, आज मेरो दिमाग ह्याङ भयो। ला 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 सरा रा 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 सरा रा रा सरा रा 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 सरा रा रा नेपाली फर रा।
अर्को लाइन पनि त गाउनु पर्यो है, अर्को लाइन आउँछ आउँदैन? जुत्ता कतिको के के भन्ने छ त, मलाई नानीले नै गाएपछि मन परेको गीत हो यो। अरू आउँछ कि आउँदैन यो लाइन? लाइनै बिर्सेको अर्को। ल अर्को नानीले सबैभन्दा धेरै गीत गाउने कुन गाउनुहुन्छ अर्को? मम्मीले नै भनिदिनु पर्यो, नानीले त क्यामेरा देखेपछि बिर्सेको हो क्या हो कि बोल्न डराएको हो?
अर्को कुन कुन गाउनुहुन्छ नानीले? जस्तै म तपाईँसँग सोध्छु, नानीले गीत पनि सम्झिँदै गर्नुहुन्छ। 6 वर्ष मात्रै पुग्नुभयो, कतिपय भिडियोहरू चाहिँ अस्ति नहेर्नेले पनि फेरि हेर्नुभएको हुनसक्छ है। कति वर्षको उमेरदेखि चाहिँ यसरी छोरीले गीत गाउनुभयो? यो त एउटा भगवान्ले दिएको गड गिफ्ट भन्छ नि, त्यस्तै त्यस्तै पाएको छु मैले चाहिँ। किनभने यति सानो उमेरमा हामी चाहिँ खेलौँ भन्ने, खेल्न पनि त्यति धेरै बुद्धि हुँदैन, के काम गर्ने के नगर्ने भन्ने बेलामा चाहिँ यस्तो मजाले, यति मजाले गीत गाउनुहुन्छ, एउटा गीतलाई सुरुदेखि अन्तिमसम्म सम्झेर समेत गाउनुहुन्छ। त्यो चाहिँ कति वर्षदेखि सुरु भएको थियो नि नानीमा चाहिँ?
अब कति वर्ष भन्ने, अब
बोली फुट्दैदेखि नै क्या?
बोली फुटेपछि अब स्कुल गइसकेपछि अहिले त यो झ्याप्पै हो। त्यस्तो पहिल्यैबाट भन्ने उमेर नै कति छ र।
कति छ? अनि त्यही त मैले जोड्न खोजेँ कि त्यही थियो, भर्खर मात्रै बोली फुट्ने उमेर हो साँच्चै भन्नुपर्दा है। तर गीत यति मिठो गाउनुहुन्छ, ए मिठो होइन कति नमिठो गाउनुहुन्छ, यति मिठो गीत गाउनुहुन्छ, एकदमै राम्रो छ है। आगामी दिनमा त पक्का पक्की गायिका बन्ने त पक्का हो। के बन्ने हो पछि गएर नानी? के बन्ने हो? नायिका बन्ने कि गायिका?
सिङ्गर।
ए सिङ्गर बन्ने। को को सिङ्गर चिन्छ नानीले? को को सिङ्गर चिन्छ? शान्तिश्री परियार चिन्नुहुन्छ? चिन्नुहुन्छ? विष्णु माझीलाई चिन्नुहुन्छ? थाहा छैन होला होइन केही नाम। अर्को माछा पुछ्रे भन्ने के के छ नि, त्यो गीतै सुन्नुपर्छ है त। कस्तो मिठो गाउने कि नमिठो गाउने रहेछ है, त्यो पछाडि भन्छु म है त। ल लगाउनु त।
माछा पुस्ले यसै राम्रो धौरा गिरी हिउँले, माछा पुस्ले यसै राम्रो धौरा गिरी हिउँले, नाच्दै आउँदै आए म त माया भेट्ने निउले, माया भेट्ने निउले, सरर भासेको हावा किन चाहियो चौतारी शीतल, सरर भासेको हावा किन चाहियो चौतारी शीतल।
मिठो हो कि नमिठो गीत? राम्रो कि नराम्रो?
राम्रो
राम्रो। अशोक दर्जीको कुन गीत छ थाहा छ तपाईँलाई? थाहा छ? चिन्नुहुन्छ कि चिन्नुहुन्न? चिन्नुहुन्न हो। अब अर्को गीतै सुन्छु है। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। कस्तो छ मेरो स्वर? राम्रो छ।
राम्रो छ।
ल नानीले गाउँदाखेरि कस्तो हुन्छ है? ल ल गाउनुहोस् त।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउजान खैलादो, जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जवान दिने मन थियो। हेर्दामा जिउजान खैलादो, जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जवान दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
वाह राम्रो भयो है। अब के भन्न चाहनुहुन्छ? मम्मीले त भनिसक्नुभयो, म भन्नु पर्ला अब दर्शकहरूलाई, सानो नानी हुनुहुन्छ त्यो भन्छु। जस्तै तातो खबर हेर्नुहुने दर्शकहरू जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विशेष गरी आजभोलि नेपालमा गीत सङ्गीत क्षेत्रमा एउटा फड्कै मारिएको छ। नवप्रतिभादेखि लिएर Nepal Idol, the Voice of Nepal जस्ता रियालिटी सो पनि नेपालमा प्रवेश गरिसकेको छ। त्यसकारणले हामीले अब नवप्रतिभाहरूलाई, यस्ता प्रतिभाहरू जो चाहिँ कोपिलामै हुनुहुन्छ, एकजना सानो नानी रबिना बसेल, काठमाडौँभन्दा धेरै नै टाढा मान्ने हो भने दुर्गमै ठाउँ हो, गुल्मीको पनि अझ भित्री ठाउँबाट काठमाडौँ गीत गाउन आउनुभएको छ। अब नानीको यो भिडियो, त्यो गीतलाई यहाँहरू सबैले मन पराइदिनुपर्छ एकचोटि, किनभने आफ्नै छोरी आफ्नै बहिनी जे सम्झे पनि एकजना सानी नेपाली नानी जसले चाहिँ 6 वर्षमा बोली फुट्ने उमेरमा यति मिठो गीत गाउनुहुन्छ, उहाँको यो भिडियो पनि संसारभर छरिएर रहनुभएका नेपालीले एकचोटि हेर्नुपर्छ, किनभने उहाँले गाएको गीत साँच्चै नै नेपालको लागि मिल्दोजुल्दो छ। प्रत्येक घरबाट एक न एकजनाले देश छोडेर विदेश जाने स्थिति छ हाम्रो देशमा। यसै सेरोफेरोमा बनाइएको छ सानी नानी रबिना बसेलले गाएको गीत। उहाँको यो गीत चाँडै बजारमा आउँदैछ, यो यहाँहरू सबैले एकचोटि सुनिदिनुपर्छ। हो रबिनाले यस्तो गीत गाउँदैछ है भन्ने अपडेट विश्व सामु एकचोटि पुग्नुपर्छ, किनकि 6 वर्षको कलिलो उमेर छ, मिठो गायन शैली छ, बोली फुट्दै गीत गाउन सुरु गर्नुभएको छ। त्यति मात्र नभई पढाइ पनि एकदमै राम्रो छ है रबिनाको। म उहाँकै घरसम्म पुगेर इन्टरभ्यू लिने अवसर पाएकोमा म पनि एकदमै भाग्यमानी हुन्छु। विशेष गरी तातो खबर हेर्ने दर्शकले चाहिँ विगतमा हामीले देशैभरि नवप्रतिभाहरूको इन्टरभ्यू लियौँ, धेरै चर्चामा रहनुभएको छ, कोही कोहीले चर्चाको शिखरतिर आफ्नो पाइला गर्नुभएको छ। यसै क्रममा रबिना बसेल बहिनीलाई पनि हामीले ल्याएको सुरुवातको थियो भिडियो। यहाँहरूले अब सबैले एकचोटि बहिनीको यो प्रतिभालाई, बहिनीको यो कलालाई, बहिनीको यो गायन शैलीलाई एकचोटि मन पराइदिनु होला।
भोलि गएर यो देशमा यस्तो पनि सिङ्गर छ जसले 6 वर्षको उमेरदेखि गीत गाउन थाल्यो भन्ने एउटा इतिहास पनि हुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। स्वदेश विदेश जुन देशमा हुनुहुन्छ भोलिका दिनमा यसरी नै नवप्रतिभाहरूलाई माया साथ सपोर्ट गरिदिनु होला। अब अन्तिममा म नानीलाई केही भन्न लाउँछु, केही छुटेका छन् कि भन्नु, केही भन्नु छ नानी? अब काठमाडौँबाट चक्लेट लिएर जाने कि नजाने? दिदीलाई के गर्ने? दिदीलाई चक्लेट लगिदिने कि नलगिदिने?
लाग्दैन।
लगिदिने हो। अनि मलाई चाहिँ खोइ गाउँबाट के ल्याइदियो नि नानीले? मलाई के ल्याइदिएको छैन? चक्लेटहरू केही ल्याइदिनु भएन? ए त्यसो त पाइनँ है त। अब दर्शकहरूलाई चाहिँ मेरो नयाँ गीत आउँदैछ, सबैले मन पराइदिनु होला भन्नु पऱ्यो है त नानीले। ल खोइ भनेको नमस्ते सबै, ल म जे भन्छु त्यही भन्ने ल।
नमस्ते भन्नु।
नमस्ते, मेरो नयाँ गीत आउँदैछ,
नमस्ते, मेरो नयाँ गीत आउँदैछ,
सबैले मन पराइदिनु होला,
सबैले मन पराइदिनु होला,
मलाई सबैले माया गरिदिनु होला,
मलाई सबैले माया गरिदिनु होला।
मेरो स्वर नराम्रो छ त्यो चाहिँ नभन्ने, मेरो स्वर राम्रो छ,
मेरो स्वर राम्रो छ।
म धेरै बदमास छु, ए म धेरै ज्ञानी छु। ज्ञानी पनि छैन नानी? ल यसो भन्नु नि त है, तातो खबरमा मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, त्यो भन्न आउँछ? ल भन्नुहोस् त, यो के खबर अरे? त्यो त ठुलो स्वरमा पो भन्नु पऱ्यो त, यो के खबर अरे?
तातो खबर,
होइन चिसो चिसो खबर होला नि त यो त। ल तातो खबरमा मेरो इन्टरभ्यू आउँदैछ भन्नुहोस् त,
तातो खबरमा मेरो इन्टरभ्यू आउँदैछ,
सबैले मन पराइदिनु होला। त्यो त पाइएन, यता हेर्न पाइएन, क्यामेरातिर हेर्नु पऱ्यो है त।
सबैले मन पराइदिनु।
है ल यता हेरेर भन्नु पऱ्यो। ल तातो खबरमा मेरो इन्टरभ्यू आउँदैछ,
तातो खबरमा मेरो इन्टरभ्यू आउँदैछ, सबैले मन पराइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु होला।
सबैले मन पराइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु होला। आमा यति क्लियर छ है भोलि। अनि मलाई चक्लेट पनि ल्याइदिनु होला भन्नु है त, हुन्छ? एकदमै एकदमै धेरै धेरै धन्यवाद। तपाईँ पनि काठमाडौँसम्म आउनुभयो छोरीको सपनालाई बोकेर, आफ्नो सन्तान माथि पुगुन् भन्ने जहिले आमा बुवाको सपना हुन्छ। अवश्य पनि यस्तो छोरी पाउनुभएको छ तपाईँले, तपाईँको नानी भोलि गएर राष्ट्रको एउटा राम्रो कलाकार बन्नुहुनेछ, राम्रो अवार्ड थाप्नुहुनेछ, मजाको गीत गाउनुहुनेछ आगामी दिनमा, किनकि इन्ट्री नै राम्रो भएको छ, सुरुवातै राम्रो भएको छ। यो गीत पनि एकदमै राम्रो बनेको छ, नेपाली सबैको मन छुने बनोस् यो गीत। नानीलाई पनि शुभकामना छ, तपाईँलाई त धेरै धेरै शुभकामना, किनकि बोकेर आउनुभएको छ। धेरै धेरै धन्यवाद है त। अब राम्ररी काठमाडौँ पनि घुम्नु होला है त।
हस् हजुर धन्यवाद।
कस्तो राम्रो लाग्यो होला नि लाग्न त काठमाडौँ?
हजुर राम्रै लागेछ।
कि गाउँ उता पाखा पोखरा हामी हेर्नेहरूलाई त, प्राकृतिक मन पराउनेहरूलाई त यहाँनिर अलिकति झमेला हुन्छ नि त, धेरै जाम हुने, यात्रा गर्न अप्ठ्यारो हुने, घरहरू धेरै हुने, मान्छे धेरै हुने, त्यो गरेर अप्ठ्यारो त भएन नि?
भएन, अब गाउँमा गाउँघरमा बसे जस्तो अब सहरमा ठुलो ठुलो घर हेर्दा त रमाइलो लागिहाल्छ नि त।
एक दुई दिन रमाइलो हुन्छ, फेरि यहाँ जाम भएपछि चाहिँ यहीँनिर गाह्रो हुन्छ है। फेरि यो बाध्यताको सहर छ हाम्रो काठमाडौँ, होइन त?
हजुरहरू यहाँ बसिराख्नु भएको छ, यहाँ दिक्क भएको छ, हामीलाई उहाँ बसेर उहाँ दिक्क भएको छ।
त्यो एकदमै खुसी लाग्यो काठमाडौँसम्म छोरीलाई लिएर आउनुभएको छ, नक्कली नानीलाई है त। ल बाई बाई गरिदिनु पऱ्यो नानी है। खै बाई बाई गर्नुभएको? नगर्ने हो सबैलाई बाई बाई। ए बाई गर्ने अल्छी माने त हुन्छ। ल हस् त, धन्यवाद।